भनेपछि पछिबाट हाम्रो दल बलको सँगमा हर दाजुजी सुन्नुहोस् प्लिज प्लिज, मैले कोही राजनीति गरेको होइन, म
हामीले गोर्खा समुदायलाई लिएर हिँड्दा छ नि, हामीलाई यिनीहरूको यो भइरहेछ अब।
तिमीले अब मलाई थाहा छ
आज बताइरहेको छु। मेरो बस्ता भइरहेको थियो जम्मा, अरू हामी गएको हो निगममा, म दुई बस लिएर गएको, फेरि दुई बारी गएको कि मलाई थाहा लाग्यो कि नै गाउँ त गइरहेछ। त मैले भने जब गाउँ गइरहेछ निगममा त जाँदा जाँदा प्रधानले एउटा नाम रोशन गरेर किन नजाओस् कि जो 100 सालको पुरानो नाम छ, एउटा ऐतिहासिक नाम छ, प्रस्तावमा पास गरेर त्यो बोर्डलाई उहाँ लगाइदियो। लगाउनुको बादमा त्यो बोर्डलाई काटेर लगिरहेछ और कसले साथ दिइरहेछ? हाम्रो गोर्खा सुधार सभाको एक लागिरहेछ।
ऐसे हल्ला हाम्रो
देखो, अगर हाम्रो समुदायको बात
नै
हल्ला नगर के,
त खडा
दाजी मलाई
हल्ला नगर, यो हल्ला
एक बार
सुन्नु न
गर्ने जग्गा होइन, प्लिज
सीधी सी बात।
प्लिज, मलाई यहाँ दुःख लागिरहेछ कि गोर्खालीको लागि भनेर मैले त्यो लगाएको होइन, मैले कोही जातिवाद गरिनँ,
आरामसँग बात गर, आरामसँग बात।
त्यो त एक ऐतिहासिक नाम हो।
मैले कसैलाई लडवाइनँ, मैले सिर्फ 100 सालको पुरानो ऐतिहासिक
नहीं, ठिक छ, राम्रो कुरा हो।
100 साल छैन पुरानो, 1847 कतिमा हो त्यो गोर्खा गाउँ।
नामलाई सजाएको थिएँ। एउटा प्रधानले ऊ पनि प्रस्तावमा पास करवाएर, प्रस्तावमा पास।
देखो बहिनी, यस्तो सुन
त जब यहाँ राजनीति भइरहेछ, म आह्वान गर्छु कि हाम्रो जति पनि गोर्खालीहरू छन् जागो, सबै आऊ यसमा।
सबै आओ, सब आओ, सहयोग करो और क्या।
एउटा प्रदेश अध्यक्ष कमला थापाजी अगर बढे चढेर उनले गोर्खालीहरूलाई दलबलको सँगमा लिएर हिँड्न चाहिरहेछ त उनी अहिलेको टाङ पनि किन खिची गइरहेछ यहाँ?
मेरो त पदै निकाले चुपचाप भएको।
नहीं, उनलाई बार बार फोन गरेर धम्की दिने कि।
और रह्यो
कि बोर्ड तो आप वहाँ लगा रहे हो, वो तो गलत है यार, द्वार लगाउँदैछ, ठिक छ, द्वार लगायो राम्रो हो, जहाँ इन्ट्रेन्स छ त्यहाँ किन लगाउँदैछ तिमीले बोर्ड, त्यहाँ लगाऊ, विचार करूँगा भने मैले भने ठिक छ, गोर्खा गाउँ बोर्ड बेशक नलगाऊ, तर त्यो द्वारको मुनि कमसेकम गोर्खा गाउँ बन्जारा त लेखिदिऊ। त्यो उसले मना गर्यो, उसले मानेन। मैले भने गलत मैसेज जा रहा है, ये तो प्रॉब्लम हो जाएगा, चुनाव भी आ रहा है। मैंने भित्र कुरा गरेँ, चुनाव भी आ रहा है, वोट में असर पड़ेगा, ऐसी बात नहीं कि वोट असर नहीं, आपके यहाँ असर पड़ेगा ठीक है, लेकिन बाकी जगह तो असर पड़ेगा।
त्यो त भयो।
पूरा पूरा हल्ला शोर मचा हुआ, मैंने पूरा उसलाई बताया, बाद में प्रॉब्लम होगा मुझे मत बताना आप, मैं विचार करूँगा, मुझे बोर्ड लगाऊंगा अहिले स्टप गर्नु, किन त्यहाँ बोर्ड बिक्री गर्दैछ।
अच्छा अच्छा,
आरटिआई मैले तिमीलाई त्यो कुरा भनेन अस्ति मैले, बोर्ड त ठिक हुँदैन, काम गर्दै गरेको बिग्रिन्छ नि त यार, हाम्रो पक्षमा काम हुन्छ त्यो।
यो भएको दिवाली भन्दा पहिले
एउटा सुझाव राख्छु म,
परिवारको काम हुन चाहियो।
एउटा सुझाव। हामी गोर्खाली समाज हो, सबलाई थाहा छ। गोर्खाली समाजमा क्या छ क्या छैन त्यो पनि सबलाई थाहा छ। तर हामीले त्यसलाई बदली गर्नु पऱ्यो, हामी एक ठाउँमा आउनु पऱ्यो, पछि आउनु पऱ्यो। मनमा मुटाव रहन्छ, कोही न कोही कुरा हो, ठिक छ। त्यो यस्तो तपाईँ यस्तो त्यो यस्तो समाजको बिचमा तारामा हुनु छैन पहिला बात।
यस्तै बावजुद म गरिरहेको छु, सही कुरा।
जहाँ तामा भयो त्यो समाज हुँदैन, त्यो समाज छरेर चौपट हुन्छ। और छरेपछि कसैले पनि भाँच्नु सक्छ त्यसलाई, एक एक टिप्दै भाँच्दै पर्छ, एक एक टिप्दै भाँच्दै पर्छ। कसले कसलाई मद्दत गर्ने फेरि? सबभन्दा बेटर यो होला, हाम्रो यहाँ सबभन्दा पुरानो संस्था हाम्रो गोर्खाली सुधार सभा, आज जो अध्यक्ष छ ऊ मलाई लाग्छ गोर्खाली हो कि होइन?
यो भी डाउटफुल छ।
एक मिनट, एक मिनट, गोर्खाली हुनेमा उसको खुनले पुकार्थ्यो उसलाई, चलो यहाँ किन भइरहेको छ, हामी यसलाई मिलाउँ।
शान्तिले सुन नि,
किनकि सामाजिक कुरा हो यो,
बहुत गजब कुरा भन्नुहोस्।
राजनीतिक कुरा होइन। म पनि गएको थिएँ तिम्रो त्यो त्यति बेला मैले तिम्रो बोर्ड लगाएर लगाइदिएँ तिम्रो हो, पुलिसलाई पक्रेँ, कसलाई मेयरलाई
अरे राम,
म त आजै बताउनु भयो।
पक्रेँ, कसलाई पक्रेन, सेटल गरिदिएको थिएँ। बादमा फेरि मैले सुने 2-3 महिनाको बादमा फेरि बोर्ड उखाडिदियो हो।
हजुर हजुर,
मैले त राजनीति गर्नु लाग्यो त भाम हुन्छ, यो सामाजिक कुरा हो। सामाजिक संस्थाहरू जस्तो पुरानो 1937को त्यहाँ जो पनि अध्यक्ष छ त्यसको जिम्मेदारी बन्छ यो हो। त्यसलाई भनौँ, त्यसलाई घेरौँ, त्यसलाई भनौँ त्यो शाखा अध्यक्ष भनेको को हो त्यो, किन त्यसले शाखा अध्यक्ष बनाइस्?
बिल्कुल बिल्कुल सही भन्नुभयो हजुरले। त्यो किसन थापा
ऊ त्यसमा
इन्भल्भ छ,
घमण्ड आइरहेको छ त्यसको भित्र, म शाखा अध्यक्ष हो, मैले गर्ने हो। किन यहाँ अध्यक्षले कसलाई सह दिएछ?
सही छ, बिल्कुल सही भन्यो।
अब सह दिएछ त किन दिएछ? गोर्खालीमा फुट हाल्नलाई, फुट हालेर राज गर्नु,
सही भन्नु, बहुत गजब,
यही त भइरहेको छ, यही त भइरहेको छ यार।
यो ब्रिटिसको चाल भइरहेको छ यहाँ।
बिल्कुल त्यही भइरहेछ।
जब सुरुमा धनीमाला बहिनीजी आएको थियो, यो कुरा भएको थियो, त उनले भने कि मेरो बोर्ड हो, मलाई बोर्ड चाहिन्छ भन्यो।
अगर यस्तो छ यस्तो अध्यक्ष त रहनै पर्दैन। 100 जनाको हस्ताक्षर अभियान चलाऊ, सुन, 100 जनाको हस्ताक्षर अभियान चलाऊ जो कि गोर्खा सुधारको मेम्बर छ, और फेरि आपातकालीन बैठक बुलाउन बुलान पर्ला उसलाई,
न बुलाउन पर्ला। अब अहिले त मधु थापा आउँदै थियो, ऊ त बिचरा मैले छैन भनेर
यस्तो शाखा अध्यक्ष
धन्यवाद दाजु, बहुत राम्रो।
क्यान्सल गरिदियो।
निकालिदिने चाहिन्छ।
ठिक छ।
अब हुन्न।
बाहिर मैले भगवान सिंहलाई पकाएर दिएको
म त दिदीलाई उस दिन भनेको यिनको अफिसमा मैले भने दिदी हजुर जस्तो कमसेकम 8 लेडिज मसित मिल्ने थियो नि, धेरै पनि 3-4 पनि।
अरे मधु थापा आइरहेको थियो, भने के आधा रास्ताबाट गयो भन्।
मैले नि गोर्खा सुधार सभामा ताला लागि जान्थ्यो।
मधु थापाले भनेछ उसले
मैले अध्यक्ष त यस्तरी बसेछन् अध्यक्षजी, उठाएर यहाँ राज्य मन्त्रीजीको हातमा हालिदिनु भयो।
समाजमा अगर फुट हाल्छ त्यो मान्छे समाजको लागि छैन।
सामाजिकको लागि समाजलाई सुधार्नको लागि गोर्खाली सुधार सभा हो।
सभा छ,
आज दाजी पेल्ने छ उसरी भनौँ भने दाजीको यो थिएन।
हजुरलाई पेलाइदिएछन् उनीहरूले।
लेकिन दूसरा कुरा क्या थियो कि यो कुरा चाहिँ देखो बोर्ड कटाने आपत्ति जताएर किशन थापाले गर्यो।
देखो बहिनी,
गोर्खाली सुधार सभाको एउटा ऊ भइरहेको थियो त उसको
एरिया अध्यक्ष हो।
सुन सुन
काम थियो अध्यक्षको उसलाई बोलाएर उसलाई मनाएर लगाने झन्।
बात सुन, आमा अरू कुरालाई बादमा पहिला संस्था चल, यहाँ चलाऊ, 100 जनाको संस्था छ, ठिक छ।
ए चिया खायो तिमीले?
सही भनेछ न सर,
उसको माथिबाट हामी
शर्माजी चाय
सही भन्नुहोस्, सही भन्नुहोस्।
आपतकालीन बैठक बुलाउन चाहन्छ गोर्खा समुदायको, गोर्खालीमा फुट भयो,
चाय पिलाइदिनु न।
बिल्कुल सही भन्नुभयो।
त्यसको लागि
हामी हजुरसँग बिल्कुल सहमत छ।
हामी कालका
100 जनाको हस्ताक्षर अभियान चलाऊ, त्यो पदम सिंह थापालाई दिउँ लगाएर हामी, म पनि हुँला त्यहाँ साथ,
अंकल लगे 10
नहीं, यो त सही बोलेछ,
तिमी पनि
मैले त साइन गरेर अस्ति नै पनि दिन्छु भने गनी पाइला
नहीं सही बोलेछ। जब शाखा अध्यक्षले यत्रो बडा काण्ड गरिसक्छ नि
यस्तो छ,
गरिसक्छ, मिल्न चाहिन्छ,
त त्यसलाई पनिसमेन्ट मिल्नै चाहिन्छ। और कसै आदमीको माथि त्यो कलेक्टर माथि उंगली उठाना त्यो
ठिक छ।
सक्दैन।
अब त्यहाँ पुरा फैसला हो।
त्यसले सफाई देला मानिन कि मैले किन कटवायो, तेरो के बीच में दर्द भइरहेको
अगर त्यसले गर्नु सकेन त्यसलाई
अब सर हजुरले कुरा गर्नुभयो, ठिक कुरा गर्नुभयो। जो सामाजिक संस्था उसले गर्नुपर्ने त उसको काम होइन। उसले नसक्दाखेरि बहिनी मेरोमा आयो। पहिला त सुरु सुरुमा बहिनी त्यहाँ 2-3 खेप गयो, मलाई चाल पाएँ। त्यसको बाद त बहिनीले मलाई भनेर मैले डेलिगेसन लगेर यो कहानीभित्र के थियो त्यो थाहा थिएन है। हामी लगेर गयौँ, विधायकजीसँग बात पनि गऱ्यौँ, हजुरलाई थाहा छ 2 खेप। त्यसको बाद त हामी फेरि 20-25 जना मान्छे लगेर गयौँ दोबारा होइन। 2 खेप गएपछि
नै दोबारा गइनँ म चमोलीजीको,
एक ही बार गयो,
दोबारा त्यो गाउँको मान्छेहरू बोलाएको थियो नि, एकै बार गयो नि, एकै बार गयो गाउँको मान्छेहरू आएको बोलाएको बेला नि, गाउँको मान्छे लिएर आएको बोलाएको थिएँ नि तपाईँले
एक ही बार गएँ, एक ही बार। म त गएको छैन फेरि फर्स्ट। नै म गइनँ नि, म एक ही बार गएँ
एक ही बार गयो नि दाजु, दुई बार गएछ,
नि। गाउँको
चमोलीजीको पासमा, उनको घरमा एक ही बार
एक ही बार मसँग
त्यो गाउँको मान्छे त्यति बेलै आएको थियो नि,
गएँ
त्यही बेला हो।
त्यति बेला आएको थियो, त्यति बेला आएको थियो।
जी।
त्यति बेला हामीहरू सबै गएको थियो होइन, बातचित भयो।
और जो गोर्खालीले यस्तो गरेछ नि त्यो गोर्खाली होइन होला, त्यो पक्कै गोर्खाली गुण छैन त्यसमा।
सुन्नु नै सुन्नु, अस्ति कुरा नै
कोही छैन, रगत छैन।
गोर्खा बोर्ड लगाएपछि अरे उसलाई त घमण्ड हुनुपर्ने हो, अभिमान हुनुपर्ने हो।
सान हुनपर्छ, हाम्रो गोर्खा त सानो हो। सुन्नु दाजी, मधु थापाले के भनेछ, मिटिङ बोलाउने आपतकालीन। दाजी यो हजुरले पनि सुन्नु है, यो सबैले सुन्नु। मधु थापाले भनेछ आज आने थियो, आधा रास्ताबाट गयो ऊ, मानव शीतबाट फर्केर गयो।
म त्यो थापा को हो?
मधु थापा ऊ हाम्रो काङ्ग्रेसको वरिष्ठ ऊ छी समाजसेवी, उसले भनेछ ऊ गोर्खाली सुधार सभाको संरक्षक हो।
2000को त होइन।
उसले यो भनेछ, सुन किशन थापालाई बोलाने बात सुन, यो पुरा किशन थापालाई बोलाने, किशन थापाले सब समुदाय गोर्खा समाजको भित्र भन्ला म गोर्खालीको बच्चा होइन, म अगर देशीको बच्चा हो त हामी भोटको माग गर्छौँ, हामी उहीँ खारिज गरिदिन्छौँ, हामी पछि हट्छौँ।
हजुर हजुर,
उसले भन्नु समाजको सामने आएर कि म गोर्खालीको बच्चा होइन, म देशीको बच्चा हो। उसले गोर्खाली सुधार सभामा मिटिङ गर्दा दाजी पनि हुनुहुन्थ्यो, गनिमाला थिएन। मलाई सुरेन्द्र थापाले भनेको बाहिर निस्केर क्या भन्यो उसले कि भाड में जाए ऐसे गोर्खे, मुझे ऐसे गोर्खे से मतलब नहीं है। यस्तो गोर्खालीलाई हाम्रो समुदायभित्र यस्तो गोर्खालीलाई आज यिनीहरूले गोर्खाली सुधार सभामा शाखा अध्यक्ष बनाएर राखेछ,
बदनाम गरिदियो,
एक कुरा भनौँ,
पद भी दिएछ त्यसले।
यो बहुत गलत बात छ।
यसै कारणले हामी गोर्खाली अगाडि नबढ्छौँ, बुझ्यौ?
पिसिरहेछ आज, पिसिरहेछ,
एक दुसराको क्रिटिसाइज गर्ने, एक दुसराको टाङ खिच्ने, यसै कारणले यो हुन्छ होइन।
टाङ खिच्ने। हजुर,
आज मलाई गभर्मेन्टले, भारतीय जनता पार्टीले मेरो काम हेरेर दियो क्या, मैले कसैको चम्चागिरी गरिनँ, मलाई राज्य मन्त्री बनाए मै छक्कै पर्छु, मलाई कसैले बनाए, तर म के छु, सेवा गर्छु।
अच्छा एक मिनट, तिमी म टोक्छु, सुन सुन,
मैले सोल्जर बमदेखि लिएर
गर्न चाहिन्छ, बिल्कुल गर्न
तिमी
अहिलेसम्म मान्छेको सेवा गर्ने, गोर्खालीको सेवा गरेर आइरहेको छु म।
चाहिन्छ।
तिमी तिमी
एकछिन सुन
कतिजनाको नोकरी लगाइसकेँ मैले, गोर्खालीहरू सोध्नु अहिले पनि लगाइरहेको छु मैले।
तिमी अरे सुनो, यहाँ पार्टीको बात नगर्नु, पार्टी
नोकरी त आफ्नो जग्गामा।
त्यही त
अलग छ, यहाँ
समुदायको
एउटा कुरा नि, मेरो यस्तो खिलाफ छैन कि बहिनीलाई लगेर जाने म हो,
समाजको बात गर्ने, न काङ्ग्रेस न भाजपा न कोही,
बीजेपी,
मेरोमा अगर त्यस्तो नराम्रो कोही
हामी यहाँ गोर्खा
देखो अब जो
गर्ने
समाजको हिसाबले
भइगयो भइगयो, अब जो बोल रहा है उसमें ध्यान दिने बस छुट्टी।
हामी एक गोर्खाली हो बस।
न काङ्ग्रेसको बात गर्न, न भाजपाको बात गर्न,
न भाजपा को बात
बिल्कुल
न कसको बात गर्न,
करो न काङ्ग्रेस को, कोई
बिल्कुल।
हामी गोर्खा समाजको बात गर्न आएको छ यहाँ,
मतलब ही नहीं है।
हजुर,
तर हजुरलाई पनि आज राज्य मन्त्रीको दर्जा नै
ठिक छ। अब त्यसमा त म त राजनीतिको फुल राजनीतिक छु म त।
तर तिमीले फाल्तु कुरा नगर्नु बहिनी, मेरो दिमाग खराब हुन्छ, कसैले पता नहीं क्या क्या
नै नै
यस लागि यहाँ राजनीतिको बात नहीं,
भनिदिन्छ कि मलाई मन दुख्छ नि यार।
नै राज्य मन्त्री
त्यो काम
राजनीतिक पार्टीको बात।
बनेछ नै दाजी, यस्तो हो नि, राज्य मन्त्री बनेछ त हजुर हाम्रो गोर्खाली समुदायको काम गर्नको लागि बनेछ नि, त्यो भनिरहेको छु मैले।
गर्ने मान्छे अगाडि काम गर्ने मान्छेले चित्त दुख्छ र त्यसले काम गर्नु मनपर्छ होइन? अन्त त्यो हिसाबले तपाईँले त्यो
कोही फाल्तु बात भनेको छैन। हजुरले आने बित्तिकै पनि मलाई एलिगेन्ट गर्यो कि तिमी फाल्तु बकवास नगर भनेर भन्यो।
बकवास होइन, फाल्तु हरकतहरू नगर, ज्यादा हरकत नगर।
हरकत पनि हामीले केही गरेको छैन होइन।
मैले भने किनभने यो आरटिआई लगाएर आरटिआईको पुरा जवाब आइसकेको छ। सुरेन्द्र गुरुङलाई आज चाल पाएको भए म बोलाउँथेँ।
त मलाई थाहा हुनु पर्यो नि, हो मलाई पनि थाहा हुनु पर्यो नि।
हेर्नुहोस् बहिनी, यस्तो थियो, यो हल्ला हुनु पर्दैन,
मलाई घनीमालालाई भन्यो हुन्छ, घनीमाला यहीँ छ, मैले
मैले हजुरलाई भनेको
तिमीलाई चाल पायो भने फेरि ठिक हुँदैन पार्टीले।
मलाई त थाहै छैन क्या
गोर्खा
नहीं, सही बात है, सही
भइरहेछ क्या
समाजको बात गर्ने हामीले
बात है,
म त पुछौँला नि,
यहाँ सिर्फ गोर्खा
बिल्कुल बिल्कुल।
किनकि यस्तो छ त मेरोमा भी आछ।
समाजमा मिलाउने बात।
मैले हजुरलाई दिएको
सायद मलाई उम्मिद छ हाम्रो हरिमाया बहिनीको पक्षमै त्यो होला,
बात हेर्नु न, त्यो पार्टी सार्टी वो बात नहीं,
चलो राम्रो हो दाजी, बिल्कुल
त्यो काम होला, किन मलाई थाहा छ त्यहाँ जहाँ पनि
आरटीआई उनको हरकत त दिदीलाई थाहा छ नि, ऊ सच्ची बोल्छ कहाँ त भन्ने किन
है।
अहिले यार मेरो 11:30 बजी मिटिङ थियो
सुनो, हामीले सिर्फ
ठिक छ,
यार।
गोर्खालीको बात गर्नु,
कोही बात छैन, हामी पनि जान्छ दाजी।
हामी 4-5 जना गोर्खाली उहाँ गएको छ नि, विधायकको प्रब्लम दिएर उहाँ विधायकको
कोही पार्टी वार्टी
अच्छा,
भने नि दाजी वाट्सएपमा चलाइदौ, म गोर्खाली हो तर मैले राजनीति गरेको होइन।
त्यो त अब उनीहरूले सोचेर होला, मलाई थाहा छैन।
दूसरा कुरा यो म देखो समाजमा चलो चलो बाबा सब शान्त
अरू म त्यो गोर्खालीहरू सबै गोर्खालाई छोडिदिन्थ्यो।
ल हरिया
तिमीहरू गोर्खा सुधार सभा भी चलाऊ, राज्य मन्त्री बनेर भी चलाऊ, सबै बनेर चलाऊ, म छोडिदिएँ सबलाई आजबाट।
मलाई राज्य मन्त्री के छ, म अहिले पद छोडिदिन्छु यार, मैले के गर्छु, तिमीले मलाई के गर्नु सक्छ, यही
नहीं दाजी,
म
गर्नु
यस्तो छ
दुःख लागिरहेछ, म त बिल्कुल नर्भस भइगएँ।
सक्दैन। तर मलाई सेवा गर्ने भावना छ, मलाई सेवा गर्नु देऊ, चुप लागेर बस, मेरो भरोसा गर।
गोर्खालीको बीच मलाई त यस्तो लागिरहेछ कि गोर्खालीको नाम जगाएर मैले गलत गरिदिएँ।
मलाई पनि थाहा छ यार गोर्खालीको लागि काम म यहाँ पद दिएर बसेको छु त म गोर्खाको लागि काम गर्नु छ नि, मलाई पनि सोध्छु नि।
घरमा लोग्नेको डाँट खाइरहेको छु, छोराको डाँट खाइरहेको छु।
मलाई त 15 दिनको टाइम मारे त उनसे सोध्नु
मलाई के छ, म त पद छोडिदिन्छु, के गर्छ, बाहिर आउँछ बस्छ राम्रो।
हेर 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 हेर, गोर्खाली
आएको क्या। चलो मैले
मलाई कोही छैन।
भनेर सबभन्दा पहिला ओबिसी मैले दिलाएको हो, मेरो पार्टीले दिलाएको।
मलाई थाहा छ
कसैले भन्छ यस्तो कि दिलाइन।
बिल्कुल।
फेरि गोर्खा कल्याण परिषद पनि मेरै हातले खडा भएको छ, ठिक छ, सिर्फ गोर्खालीको हितको लागि,
अहिले भी उसले झेलिरहेछ।
आज कल्याण परिषद पनि यिनको मेहरबानीले भएको हो,
ठिक छ। ए कोही मैले गोर्खालाई गरेको छु, मैले यो होइन कि मैले आफ्नो लागि गरेको, गोर्खा हितको लागि काम गर्नु, बस।
यिनले आवाज उठाएको।
गोर्खा हित जहाँ हुन्छ वहाँ काम गरौँ।
2 साल पहिला रुँदै गए गोर्खा सुधार सभा। गोर्खा सुधार सभाजीको सभाको अध्यक्षजीले अगर त्यो दिन मेरो यो दुःख बुझे भए कि हाँ वाकईमा यिनले राम्रो काम गरेछन्, यिनी गोर्खा बन्जरवालाको प्रधान हो भनेर मलाई थपथपिदिएर बहिनी उठ चल जाम
हो तर दाजु भन्छ तिमीले, तर म यस्तो चित्त दुख्छ यार, साथ साथमा बहिनीलाई क्या हुआ यार, क्या गरिरहेको छ यार।
तिमी बात दिएर जान्छौ नि दाजी, तिमी त जिन्दगीभर त्यही
डिएमको पासमा भन्ने भए त्यो बोर्ड उठ्ने भी थिएन।
जब बहिनी बन्नु के ठिक हुँदैन,
लिएर बाँच्ने रहेछ।
अच्छा।
जब तिमीलाई मैले बहिनी भनिसकेँ तिमीले मलाई दाजु भन्, त्यही हिसाबले चल, दाजु बहिनीको।
जब त मैले अब एक बात छ दाजी, अब
यसमा सबैले जब जोइन गर्ला, जस्तो तपाईँको लाइक डिसलाइक त्यो बुझ्नु पर्यो नि उनीहरूले के भन्नुहुँदैछ। तपाईँले अब त्यो जो गोर्खा उसमा यो जो तपाईँले हाल्नु होला, सायद यो लेख्नु सक्छ तपाईँले कि सायद हाम्रो भारतभरिमा गोर्खा गाउँ भन्ने सायद यो एउटै गाउँ होला।
एउटै गाउँमा
र हामी पुरा भारतको गोर्खा समाजलाई आह्वान गर्छौँ, बुझ्नुभयो?
ऐतिहासिक
सबैलाई।
त्यो देहरादुनको मात्रै होइन, पुरा गोर्खा समाजलाई
हजुर, नहीं नहीं, सही
बाहिरको आइरहेछ यहाँ त।
आह्वान गर्छु, सिक्किम दार्जिलिङ, त्यही त भन्छु, सिक्किम दार्जिलिङ कालिम्पोङ सबलाई आह्वान गर्छु, सबै दिदीभाइलाई। गोर्खा रगत भएको मान्छे, गोर्खा भाषा भाषी, यो पनि लेख्नुहोस्। किनभने कोही छ जस्तो अब मिस्टर भुटिया हुनुहुन्छ, अब गोर्खालाई हामी आह्वान गर्छु कि यस्तो हुँदैछ, यो जो छ, यो जो गोर्खा गाउँको इतिहासलाई यहाँ मेटाउँदैछ, नाला पानी यसो गर्दै गयो भने त सायद नाला पानीको इतिहास पनि मेट्टेला, बुझ्नुभयो?
दीदी के नोट करना पड़ा।
सायद नाला पानीको इतिहास पनि मेटेला। और त्यसमा चाहिँ तपाईँले हामी को जमानाको लेख्नको लागि सहस्त्र धारामा त्यो दुईटा पिलर छ नि, याद छ? त्यो ब्रिटिसर्सहरूले उ गरेर गएको छ, त्यो फोटो पनि हाल्नुहोस्।
अच्छा, खलङ्गाको त्यो जो उसको गिलिप्स के और उनको गिलिप्सी, जनरल गिलेस्पी और उनको छ।
त्यो उसको जो लेखेको छ, हिन्दी र इङ्ग्लिसमा लेखेको छ, त्यो पनि पेपरमा दिनुहोस्।
जनरल गिलेस्पी र उसको क्या बलभद्र, कुँवर बलभद्रजीको पुस्तक।
सुन्नुहोस्, कति कति इम्पोर्टेन्ट डकुमेन्ट, कति इम्पोर्टेन्ट
बहुत अच्छा बनेगा छ उनीहरूले।
नहीं नहीं, हामीलाई अहिले
डकुमेन्ट्सहरू छ, त्यो इतिहास लेखेर तपाईँले पेपरमा बरु खर्च होस्, मैले हिजो त्यही भने, पेपरमा बरु खर्च होस्, तर यो नेसनल पेपरमा जाओस्।
भन्ने थियो। कति बज्यो? नै हिजो उनले भन्ने
थियो र यो भारतलाई बचाउनुको लागि जो सेभ गर्यो, त्यो इतने गोर्खा रेजिमेन्ट जो आज तन मन धन बिल्कुल शहीद हो गए भारत के लिए, तो वो गोर्खा शब्द से क्यों नफरत है? देश बचाने के लिए गोर्खा शब्द चाहिए और रहने के लिए गांव उखाड़ रहे हो, त्यस्तो प्रकारले लेख्नुहोस् तपाईँ।
नाम नाम हजुर हजुर,
मतलब देश बचाने के लिए गोर्खा शब्द चाहिए। इतने हमारे गोर्खा फौज मारे गए, बच्चे मारे गए, सेवा के लिए सिर्फ है। आज इतनी हमारी संख्या है, सिर्फ सेवा के लिए है भनेर इतने गोर्खा रेजिमेन्ट क्या किस लिए खड़ा किया?
सही भन्नु।
तो यो सब पोइन्ट्सहरू तपाईँहरूले लेख्नुपर्छ क्या, यो सेन्टरमा हल्लाउनुपर्छ यिनीहरूलाई।
हजुर हजुर हजुर, बुझेँ हजुर।
इसीलिए दीदी जी मैंने वहाँ कोई लड़ाई झगड़ा नहीं किया, मैं एक पेपर के वास्ते चला गया।
अब आफ्नो गोर्खालीमा बोल, गोर्खालीमा गोर्खालीमा।
गोर्खालीमै बोल्नुपर्छ तपाईँहरू फेरि त्यहाँ गोर्खाली सुधार सभामा पस्ने बित्तिकै ये करो तो do this that मात्रै भइरहेको हुन्छ।
नो हुने चाहिँ।
म त उहाँलाई अस्ति पनि भनेँ होइन। त यो शब्दहरू चाहिँ तपाईँहरूले अब हेर्नुहोस्, मेरो बुहारीलाई हुन्थ्यो तर ऊ गोर्खाली सिके, गोर्खाली हो त आफ्नो भाषा भनेको मैले त्यही त भने त गोर्खा सुधार सभामा लौरो लुलो भने आमा त आमा हो।
हजुर हजुर,
बडा राम्रो
इभन स्कलरसिपको लागि मैले त अस्ति नै भने जो 10-20% छ पहिला नेपाली बोल्ने हुनु पर्यो, तब मात्रै, चाहे ऊ 70% पाऊ 90%ले नपाओस्, केही मतलब छैन, हामी यसमा अगाडि बढ्न सक्छौँ।
हजुर। जी।
तर यो चाहिँ तपाईँले डकुमेन्टेसन, गोर्खा रेजिमेन्ट यति साल पुरानो, सहस्त्रधाराको त्यो दुईटा पोस्टको, उता के भन्छन् डाँटको काली जानुभन्दा अगाडि त्यहाँ जो देवीको मन्दिर छ त्यो फोटो खिचेर भद्रकाली, मैले त भद्रकालीको फोटो,
जी। भद्रकाली, भद्रकाली माता, डाटकाली माता।
भद्र डाटकाली होइन भद्रकाली हो।
भद्रकाली, मैले भद्रकालीको फोटो खिच्दै कतिजनालाई फोन गरेँ त्यतिखेर। म त
हामी त खुकुरी पनि खोज्न गएको।
अन्डर the table त मैले काम गरेँ, किनभने त्यहाँ एक दिन त्यो मिस्टर राई हुनुहुन्थ्यो कि भोग लाउँदै थियो, म उहाँलाई पर्खेँ, म सधैँ सन्डे जान्थेँ पहिला।
हजुर।
नेक्स्ट आउँछ तपाईँको भद्रकाली है, नेक्स्ट आउँछ तपाईँको यहाँ सहस्त्रधाराको दुईवटा पोस्टको, फेरि तपाईँको नालापानीको हो, नालापानीको आउँछ, त्यहाँदेखि तपाईँको फेरि यो गाउँको पनि दिनुहोस् तल।
नालापानी।
त त्यो हेर फेरि गोर्खा मिलिट्री इन्टर कलेज यति पुरानो एउटा मेन्सन त्यो पनि गरिदिनु पर्छ।
जी।
देहरादुनमा जो गोर्खा मिलिट्री कलेज है त्यो पनि एउटा मेन्सन गर्दा हुन्छ। त्यसको लागि धेरै केही नलेख्नुहोस्, किनभने उनीहरूले आफ्नो लडाइँ आफै लड्दैछ, बुझ्नुभयो हो। त्यसको लागि लड्नु परेन, एउटा मेन्सन चाहिँ गरिदिँदा भयो कि हामी गोर्खालाई मान दिएर, हम गोर्खों को इज्जत देके मान दिएर गोर्खा मिलिट्री इन्टर कलेज ब्रिटिश के टाइम से है और गोर्खाली सुधार सभा पनि ब्रिटिशको टाइममा हो, किनभने वर्ल्ड वार टूमा हाम्रो गोर्खाले बहुत योगदान दिएको छ, चाइनिज वारमा दिएको छ। इन फेरि सेन्टरलाई चढाउनु पनि पर्यो नि बहिनी हो। ये सब देख के भारत सरकार ने हमारी भाषा नेपाली ब्रैकेटमा गोर्खाली लेख्नु को मान्यता फलाने फलाने साल में दी है और स्वर्गीय श्री दुर्गा मल्ल जी का मूर्ति भी स्थापित किया है, इसके लिए हम धन्य देते हैं सेंट्रल गवर्नमेंट को, त्यो पनि लेख्नु पर्यो।
सूची सूची फलाना सूची।
र आशा करते हैं ऐसे गोर्खाओं को, गोर्खा गांव गोर्खा लोगों का सेंट्रल गवर्नमेंट हमको न्याय देगी, न्याय देगी, सही न्याय देगी भने यस्तो चिठी चाहिँ तपाईँले होम मिनिस्टर, प्राइम मिनिस्टर कपिजहरू हिजै भने मैले सबै यहाँ राजु विष्ट यसमा छिटो छ, अरू त अलिक शुक्ला छ कि, किनभने उसले त अब नर्थ इस्टमा लडाइँ गरेर दिल्ली बसे पनि।
आज मैं गोरखा संघ भारूवाला ग्रांट मोहब्बवाला में आया हूँ। ये देखिए नाम, यहाँ पर भी गोरखा नाम है। और ये देखिए आपको गोरखा संघ एस्टेब्लिश्ड 1961, जॉली ग्राउंड, भारूवाला ग्रांट, मोहब्बवाला, देहरादून, सत्यनारायण मंदिर। और ये सब जगह गोरखा संघ भारूवाला ग्रांट लिखा हुआ है।
आला न आला न, भर्खर त दाइ मान्छेहरू आएको। आफ्नो गोर्खा गाउँको लडाइँ लडिरहेछ, उसलाई साथ दिने हो या उसलाई बदनामी गर्ने हो, यो भी सोचनीय विषय छ। हामीले चाहे हाम्रो कोही पनि दाजु दिदी बहिनी कोही भी कोही मुद्दा लिएर जब अगाडि बढ्छ त उसको ऊ नहेर कि ऊ क्या छ, उसले क्या गरिरहेछ, क्या गर्दैन, यो नहेर। लेकिन हाम्रो यहाँ त मलाई त लाग्दैन कि हाम्रो युनिटी होला, एउटा केही ऊ होला। अहिलेसम्म कोही यत्रो ठुलो ठुलो मन्त्री पद लिएर बस्नु भएको छ दाजुभाइहरू। हामीले उहाँ पनि गए, वहाँ पनि हामीले लेटर दिए, वहाँ भी बहिनीले गुहार गर्नुभयो, रुनुभयो, कहाँ उनी रुन्न होला, लेकिन आज मलाई भन्दा चाहिँ मेरो आँखामा आँसु आयो, किन म उसको।
खुला बैठकमा प्रस्ताव पारित भई दिनाङ्क 23 मई 2017 को दिन गोर्खा गाउँ बन्जारावाला प्रवेशद्वारको बोर्ड लागेको थियो। गोर्खा गाउँ नाम विगत 100 वर्षभन्दा पनि पुरानो प्रचलित नाम हो। उहाँ यस नामले।
भन्न खोजेको के छ भने हामीले यसमा बुझ्दाखेरि जहाँ गोर्खाको नाम आयो त एक ठाउँबाट नम्बर मेटाउँदै प्रकार रिकॉर्डिंग लिए, हम ऐसा करो तो हम लड़ाई शुरू करते हैं, आओ हम लड़ने आए वहाँ। नहीं, ऐसी बात नहीं, ऐसी बात है। उनकी
देहरादून गढ़ी कैंट, हमरो स्वाभिमान का ऑफिस। मैं गोरखा इंटरनेशनल से संजय मल। आज यहाँ पर गहमा गहमी चल रही है। यहाँ पर वो जो बंजारावाला में गोरखा शब्द धारक जो बोर्ड उखड़ा है उसके उपलक्ष्य में यहाँ पर हमरो स्वाभिमान की मीटिंग हो रही है, जिसमें कि हमारे आरटीआई कार्यकर्ता और हमारे जो सहयोगी कार्यकर्ता जो हमरो स्वाभिमान के वो बैठे हुए हैं।
कर लिया बोलते बहुत बड़ा इंसान बहुत बड़ा।
देखिए ये मीटिंग चल रही है।
जितनी भी हमारी बातें यहाँ पर होती हैं, जैसे इस भाषा में वीडियो बना रहे हैं, तो प्लीज़ फेसबुक में डालना बंद कीजिएगा कुछ दिनों के लिए। आप नहीं समझ रहे हो, ये मुद्दा कहीं से कहीं चला गया है। नीलम उनियाल को लेटर को बाद जो है उनियाल कौन गामा से सुनील उनियाल गामा ने उसने हटवाने को आदेश दिया। उसके बाद आदेश बाद में, उसके बाद फिर
नै त्यसको रिपोर्ट कहाँ छ त? त्यो जो आदेश उसले उ गर्यो त्यसको ऊ कहाँ छ प्रतिलिपि?
क्या
त्यो
ये तो बहनी के पास, बहनी हजुर पास भी तो आते उसको
उसले त भन्छ छैन मसित।
ये बहनी ये आरटीआई में भी हाँ, आरटीआई में भी अच्छा है उसके पास, हाँ आरटीआई में आते उसको।
हजुर दिखाउनु।
नहीं, आपका भी वो आरटीआई में जो आया है आप भी दो ना, हमें चाहिए ना उसका किसके उससे हुआ है यो
गोर्खा गांव का रिपोर्ट आपके, गोर्खा गांव का रिपोर्ट बोर्ड कैसे आ गया आपके पास, क्योंकि दोनों बगल बगल में लगे, तो वो भी जवाब नहीं दे पाया। उनका क्या जवाब था वो भी बताता हूँ मैं। लास्ट में उन लोगों ने ये बोला था मुझे सच बताते आज आपको इसका जवाब आपको नहीं मिलेगा, आप जितनी आरटीआई डालते रहो, ठीक है, क्योंकि इसमें सुनील उनियाल गामा जी फंस रहे हैं। मैं आपको क्लियर बता रहा हूँ, ये सब उसने धीरे धीरे तोड़ने लगे, तो ये कैसे हो सकता है, मतलब
उखाड़ने की नहीं, एक बार तो आदेश दिया कि पूर्व प्रधान और पार्षद सहमत है और इस बोर्ड को लगा दिया जाए, सहमत दे दिया उस डेट में, ठीक है।
हटवाने लगवाया और पार्षद ने हाँ लगवा जाए, हाँ ठीक है, हाँ हाँ ठीक, हाँ
कौन सा डेट है वो आपको भी मालूम, मुझे भी।
है ना।
उनका जो छाया प्रति संलग्न है कि भाई आप आदेश दे रखा है कि हटवाया जाए, आदेश है तो।
नहीं त यो विषयवस्तु बनिजाला नि, पहिला वैध बन्यो फेरि बादमा तिमीले अवैध भनिरहेछौ, किनकि बेगर डकुमेन्ट्स हामी कोई लडाइँ गर्न सक्दैन होइन।
सोमवार को आप आओगे यहाँ?
हाँ मैं आ गया।
और बाकी
अच्छा हाँ देखो ये देखो, अब मैं बोला था ना, ये लिखा पासवर्ड, इसमें 5/19 को बोर्ड को हटवा, ये आपने ही भेजा था मुझे,
तो कोई भी बात छैन, उसलाई सच बोलो क्या, उसरी मतलब वो गरेर हुन्न, जो कागज हुन्छ वो कागज बोल्छ, हामी बोलेर हुन्न, हाम्रो बोलेको कोही मतलब हुन्न।
आपने भेजा था मुझे व्हाट्सएप पर। ये तो मैडम जो संलग्न करा हुआ लिखा है,
क्लियर
लेकिन पहले वो लास्ट स्टेप है, पहले इसको
आप लोग मत आओ ना, आप लोग मत आओ, हम लेडीज लोग बैठते हैं वहाँ पे धरना प्रदर्शन में, चलाए ना हमारे ऊपर लाठी चलाए, डंडा चलाए, हम देखते हैं ना कितनी ताकत है तुम्हारी।
मैं क्या बोल रहा हूँ मैडम, देखिए कहीं भी हम जाएंगे तो सबसे पहले हमसे ये पूछा जाएगा कि आपने उनसे बातचीत करी थी, आपने कोई स्टेप उठाया।
कब तक डरते रहेंगे हम? हाँ? हमारे पूर्वजों का, हम क्या नेपाल से आए हुए हैं? हम नेपाल से अभी आए हुए हैं, बैठे हुए, हमारा फोर्थ जनरेशन चल रहा है यहाँ पे। आप शायद राजस्थान से आए हो, लेकिन हम यहाँ 18वीं शताब्दी से पहले आए हुए हैं हम लोग।
और उन्होंने भी तो इतना गंदा गंदा गाली बोल रखा है, आप अभी बोल रहे हो ना,
हाँ, हमारे समुदाय को वो गाली दे
मुझे मालूम है,
हम तो चुप हैं, अभी कुछ बोला नहीं है हमने तो।
रहे। हाँ,
हमें चुप ही अभी चुप है मैडम,
हाँ, हम चुप
हाँ, नहीं नहीं नहीं,
समझ रहे बात को।
है, हमने तो बोला ही नहीं है अभी।
ऐसा है ना, क्यों नहीं लिया गया?
आप मुझे बोल रहे बात नहीं, मुझे बोल रहे
नहीं नहीं नहीं, सभी को बोल रहे हैं, आपको क्यों, सभी को मौका दिया, लेके बैठे हो ना, तो तुमको भी मौका दिया गया है।
देखो यार सुनिए, अभी फिलहाल हम लोग एक।
नहीं, फिलहाल की बात।